कार्यक्रम पाका पुस्ताबाट सबैलाई हार्दिक स्वागत छ। आज हामी 21औं श्रृङ्खलामा छौँ कार्यक्रम पाका पुस्ताको र आज हामी भूमिकास्थान नगरपालिका वार्ड नम्बर 8 बस्नुहुने एकजना 80 वर्षका बुवा भोला खत्रीसँग कुराकानी गर्दैछौँ। उहाँसँग रहेको कुराकानी, उहाँले जीवनमा भोग्नुभएका सुख अनि दुःखका कुराहरू तपाईँहरूमाझ पुरा गर्नेछौँ।
80 80 त उहाँ लाएँ म त।
कार्यक्रम हेर्दै गर्नुहोला। बुवा आराम हुनुहुन्छ?
नमस्कार। हजुर, अब आरामै त भन्न पऱ्यो।
ठिकै हुनुहुन्छ। अनि अहिले कति वर्ष हुनुभयो?
म अहिले 80बाट उहीँको भएँ।
80बाट पार लाग्दै हुनुहुन्छ।
पार उहीँको।
अनि हजुरको जन्म कहाँ भयो?
उयो जन्म त लम्ची जो भयो, नुवाकोट लम्ची।
नुवाकोट लम्ची भनेपछि भूमिकास्थान नगरपालिका वार्ड नम्बर 8 लम्चीमा जन्मनुभयो।
लम्ची।
अनि तपाईँहरू कति भाइ हुनुहुन्छ, के छ?
हामी तिन भाइ थियौँ, एउटा अब माइलो छैन।
हजुर।
माइलो छैन,
अनि दुई भाइ हुनुहुन्छ।
अब दुई भाइ छौँ। अघि स्कुल थिएन, हामीले यस्तै खसेको पातामा यस्तै सुपिलामा लेखियो, लेख्ने
हजुर। लेख्नुभयो भन्नाले कति क्लास त्यस्तिर कक्षा थिएन कहाँ?
थिएन। त्यही अब 5सम्म पढेको हो, त्यहाँदेखि 5सम्म पढेको।
5सम्म त पढ्नुभयो। के के सिक्नुभयो त्यति बेला 5सम्म पढ्दा?
त्यति बेला अब के सिक्ने हो, अब स्कुलै थिएनन्, पढाउने मास्टरै अब थिएनन्।
स्कुलै थिएन।
पछि पो यस्तो भयो कि विकास भयो।
हजुर। विकास भयो। अनि त्यतिखेर घरबाट पढ्न जाँदा के के लिएर जानुहुन्थ्यो, कसरी के किताब कापीमा पढ्नुहुन्थ्यो?
के लिएर जाने हो, किताब त पाइन्न थिए, त्यही कता कतिले त्यही खसाल्थे, त्यो नि केही पाता अब यसो टिपेर र लेख्ने बाँसका सुपिलामा सेबीको अँगारको मसीले कलम अब त्यस्तो पाइन्न त। अब तिनी बाँसका कलम गराएर र डोब्दै लेख्दै गर्थ्यौँ। थिएन, विकासै थिएन।
त्यस्तो थियो, त्यो चाहिँ थिएन, विकास थिएन।
अहिले त
कहाँका गुरुले पढाउनु भयो त्यति बेला?
त्यति बेला त अब एउटा आँपखोलाका थिए, एउटा किमनाडाका थिए, एउटा यहाँ यो कलिपोखराका थिए।
हजुर।
अब त्यस्तै हो,
पढ्दा त्यस्तै भयो।
त्यस्तै थियो, थिएन यति विकास। अहिले त विकास त भएकै हो।
अनि तपाईँ त सानैमा हुनुभयो, खास गरेर पञ्चायत शासन जान्नुभयो?
हजुर,
पञ्चायती शासन त्यतिखेर के थियो, पञ्चायती शासन कस्तो थियो?
जान्ने हो। अब के भन्ने, अब पञ्चायती पनि अब यी बेहोरियो। अब यही त हो नि, अब जनतालाई सुख के पनि छैन कर हामीहरूलाई हो दुःख।
हो, त्यति बेला पनि त्यस्तै थियो।
जनतालाई हो दुःख, भोग्दै आइयो।
भोग्दै आउनुभयो। अनि त्यति बेला तपाईँको जमानामा अथवा त्यतिखेर सानो सानो हुँदा घिउ कति कस्तो हुन्थ्यो, गाईबस्तु कति पाल्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
गाईबस्तु त थिए, 7-8वटा गाईबस्तु गोठालै काम गऱ्यौँ।
हजुर।
अब घाँसपात त्यही पनि अब घाँसपात गर्दा गर्दै पनि हामीले पढ्नु पऱ्यो कर भन्नुभयो बुवा आमाले।
हजुर। हजुर। त्यतिखेर पनि।
अब कहाँ जाने, स्कुल छैनन् भन्दाखेरि अब त्यो नि अब चौरो चौरो पढाउँथ्यो क्या, चौरो चौरो बसेर पढाउने गर्थे।
हजुर। ए, चौरो चौरो पढाउनु। हजुर।
अब त्यही ककरा अब यस्तै मात्रामा थालियो, त्यहाँबाट गर्दा गर्दा नाम लेख्ने भइयो।
हजुर। हजुर।
त्यहाँबाट 5मा अब तिनी 5मा गौ बाबु तिमी भन्ने
भन्नुहुन्थ्यो,
गर्नुहुन्थ्यो गुरुहरूले।
गर्नुहुन्थ्यो त्यतिखेर। अनि भन्नाले त्यतिखेर जस्तो तपाईँलाई मैले अघि नै सोधिसकेँ, त्यतिखेर दुध घिउको अब भन्नाले कति रुपियाँ मानो पाउनुहुन्थ्यो, के थियो अवस्था, के थियो?
घिउ त उतिखेर त हामीले अब यस्तै रुपियाँ मानु भयो, पछि बढ्दै गयो, 5 रुपियाँ पनि भयो। अब मकै रुपियाँ पाथी मकै अब पाइन्थ्यो।
त्यतिखेर हो नि त। ए, भन्नाले जस्तो अब नुन चिनी अथवा यस्ता चिजहरू लिन कता जानुहुन्थ्यो तपाईँहरू, के थियो,
हामी 4 दिनको बाटो जान्थ्यौँ।
कहाँ जानुहुन्थ्यो त्यतिखेर?
ए पत्थरकोट भन्ने।
पत्थरकोटमा जानुभयो भन्नाले
कति गरियो कति गरियो खेप त।
खेप गर्नु
अब नुन चाहियो, चामल चाहियो। उतिखेर चामल 5 रुपियाँ पाथी।
त्यहाँ उहाँ त्यस्तो पाइन्थ्यो भन्नाले तराईको चामल हुन्थ्यो।
तराईको राम्रो चामल एकदम महँगो बसाउने चामल 5 रुपियाँ पाथी।
हजुर
उस्तै 2 रुपियाँ पाथी।
हजुर,
सुक्खा मानो चिया, ए सुक्खा गिलास चिया।
त्यस्तो थियो।
अहिले
भन्नाले कसरी जानुहुन्थ्यो तपाईँ? जाँदा एक्लै त जानुहुन्न त, डोको बोकेर के के कपडा लाउनुहुन्थ्यो?
डोको बोकेर के के कपडा लाउने, अब यस्ता कपडा लाउन पाइन्न त।
हजुर
त्यही त आएको र अब यस्तो सुरुवाल लाएर हामी गएनौँ, पुड्का बाँधेर दौरा लाएर कम्मरमा पुड्का कसेर।
हजुर, लगटी हजुर हजुर। अनि जुत्ता खुट्टामा
यस्तो चप्पल पनि उठेर त पाइन्न त,
भन्नाले खाली खुट्टा जानुहुन्थ्यो?
खाली खुट्टा त चिसो हुन्थ्यो खुट्टा।
ए त्यतिखेर हो नि त,
त्यति त कष्ट पनि पाएर गरियो, बेहोरियो।
त्यस्ता जमाना पनि बेर्रियो। अहिले चाहिँ अहिले यसरी हिँड्न सुटबुट कसेर पनि हिँड्नु परेको छ।
अहिले यस्तो पनि देख्नु छ।
अनि चाहिँ के छ भन्नाले त्यतिखेर कसरी यहाँबाट जस्तो गाउँघरतिरबाट जाँदा समूह बनाएर जानुहुन्थ्यो कि कसरी जानुहुन्थ्यो तपाईँहरू?
यस्तै रोटी बनाउने, कोदाका रोटी बनाउने, त्यहाँबाट अब त्यति लिएर जाने, त्यहाँबाट यस्तै रुखमुनि स्याउला डसाएर सुत्ने,
हजुर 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 हजुर
रुखमुनि स्याउला डसाएर सुत्थ्यौँ।
हजुर,
ए चिसो हुन्थ्यो। अर्को दिन उज्यालो हुँदाखेरि उठेर र हिँड्ने हो।
हिँड्ने हो फेरि खुट्टा दुखेका हुन्थे हिँड्दा हिँड्दै
हिँडेर खुट्टा यिनी दुखेर र घर आउँदाखेरि तातो पानीमा सोभेर र गर्ने, दुःख कष्ट पाइयो।
गर्नु पर्थ्यो। त्यतिखेर त साह्रै दुःख भयो। अनि त्यतिखेर तपाईँहरूले जस्तो यहाँ अहिले जस्तो पुलिसहरू हुन्थे कि नै, के गर्थे? पुलिस देख्नुभयो कि नै, के कस्तो मान्नुभयो?
पुलिसहरू हुन्थे।
हुन्थे, कस्ता हुन्थे त्यतिखेर?
त्यही त आफ्नो आफ्नो ड्युटीमा हुन्थे,
भन्नाले गाउँघरमा आउने त्यस्तो भन्नाले त्यस्तो त पञ्चायतको शासन पनि थियो नि, अब त्यसै झैझगडा भयो भने पुलिस आउने गर्थे कि नै?
गर्थे,
गर्थे, त्यस्तो हुन्थ्यो। अनि
आउने, अब व्यवहार मिलाउने, जाने, अब आफ्नो आफ्नो ड्युटी अब गर्नै पऱ्यो।
गर्नु पर्यो भनेपछि त्यतिखेर तपाईँहरू जस्तो साथीभाइहरू जस्तो मेला रस मेलामा जाँदा के के भन्नाले के के लगाउनुहुन्थ्यो? कपडा केही नहुने त्यति बेला?
त्यति बेला नहुने यस्तै हो लाइनको यस्तो सुरुवाल, दौरा
सुरुवाल, दौरा सुरुवाल।
सुरुवाल लाउने
हजुर।
गरिन्थ्यौँ।
अनि कति उमेरमा विवाह गर्नुभयो
विवाह त 15 बुवा आमाले जति दुःख भयो एउटा बुहारी ल्याउनु पार्दा हुन्थ्यो भने अब हामी केटाकेटी जस्तो उमेर थियो
भन्नुभयो? कति वर्ष? 15 वर्षमा बिहा गर्नुभयो।
15 वर्ष।
भनेपछि तपाईँको श्रीमती कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
ऊ 100 साले हो म 59 हो।
ए भनेपछि 1 वर्ष, भनेपछि उहाँ 14 वर्षको, तपाईँ 15 वर्षको हुनुहुन्थ्यो त्यतिखेर। ए भनेपछि
उतिखेर हिजो आज अब कस्तो छ, केटा र केटीले बिहा गरेपछि बाबुआमाले हेर्न परेन, मन मिले भयो।
हजुर परेन। त्यो अहिले त्यस्तो छ। त्यतिखेर बुवा आमाले हेर्नु पर्यो। अनि भन्नाले तपाईँका अहिले कति छोरा हुनुहुन्छ? के छ?
दुई भाइ, एउटा सौदीमा छ, यही त गएर यहाँ नोकरी मिल्दैनन् मेरो हजुर, कसैले जति पढे पनि दिन्न।
दुई भाइ कता कता हुनुहुन्छ? हजुर हजुर,
अब यस्तै छ दुःख।
एउटा साउदी हुनुहुन्छ, एउटा कहाँ हुनुहुन्छ?
अब एउटा उहाँ छ, ए यो दिल्ली भारततिर छ, जेन पाले पनि बस्या पनि केही छैन, हामी त छुट्टिया छौँ।
भारततिर हुनुहुन्छ। भन्नाले तपाईँ र हजुरको श्रीमती एकै ठाउँ हुनु भन्नाले तपाईँहरू छुट्टै हुनुहुन्छ, उहाँहरू छुट्टा छुट्टै हुनुहुन्छ, दुई भाइ चाहिँ छुट्टै हुनुहुन्छ।
एकै ठाउँ। अब दुई भाइ अब छुट्टिन त अब छुट्टिए पनि गरे, आजभोलि एक ठाउँ पकाएर खान्छन्।
ए ए हजुर हजुर,
अब किनभने किन छुट्टियो त भन्दाखेरि के भने स्थितिले छुट्टिनै पार्ने पऱ्यो बा, हामीले त एउटै भाँडामा पकाएर खान्छन् भन्छन्, कर खाना दिन्छन्, पकाउँछन्।
ए हजुरसँगै हुनुहुन्छ, राम्रो मिलेर बस्नुपर्छ, यो त राम्रो कुरा हो।
रिका त्यही छ।
ठिक छ, ठिक छ, राम्रो छ
तेरा जस्ता बुहारी या हामीले हेऱ्यौँ, तेरा जस्तो मिलेको कोही देखिन्न।
भन्छन्।
हाम्रो झै झगडा हुन्न घरमा।
मिलाप छ। अनि कति नाति नातिना कति छन्?
कान्छाका दुई भाइ छोरा छन्,
हजुर
जेठाका छोरी छन्, छोरी अब एउटीले 10मा पढ्छ र
हजुर।
एउटीले 6 हो कि अहिले 7 आना कि।
हो भनेपछि त ए भनेपछि त तपाईँ अब यो उमेरमा पनि एकदम तगडा हुनुहुँदो रहेछ।
छोरा छैनन्, दुई भाइ छोरी छन्।
80 वर्ष 81 वर्ष लागिसक्नु तापनि हिँडेर हिँड्नुहुने रहेछ। अनि चाहिँ एकदम टाठो निरोगी जस्तो लाग्यो। के छ रोग भयत के छ हजुरलाई?
रोग त प्रेसर त गर प्रेसर।
हजुर हजुर
अब खानकीबाट मैले पिरो खान्न जात्री, चिनी खान्न,
हजुर हजुर हजुर।
नुन पनि बढी खान्न, बस अब यसै
ठिक छ शरीर, हिँड्नुहुन्छ, हिँड्न एकदम हिँड्न मन लाग्छ हो?
हिँड्छु स्याहाँ स्याहाँ हुन्न।
केही छैन। दाँत पनि अझै पनि टाठै दाँतै
अगाडिका छन्, पछाडिका अलिकति
दाँत पनि रहेछन्। अनि राम्रो भन्नाले देखियो हजुरलाई। अनि के छ जवानीमा के के गर्नुभयो अरू चाहिँ कामधन्दा?
गाई बाख्रा हेर्ने
गाईभन्दा अरू भन्नाले भारततिर जानुभयो कि नै?
मलाई त्यो त्यही त भनेको म असमतिर लाएँ।
अछामतिर कति वर्ष बस्नु?
त्यसै 6-7 वर्ष बसेँ बस्नु।
अछाम बस्नुभयो। के काम गर्नुभयो त्यतिखेर त्यहाँ?
अब सरकारी काम गरे पनि एक वर्ष त नोकरी गएको थिएन मेरो, एक वर्ष नोकरी गएको थिएन। अब घरको स्थितिले गर्दाखेरि यहाँ नोकरी छोडियो।
हजुर
अहिले नोकरी गरिराखेको भए यतिकन सेवा गरेको भए खान पाइन्थ्यो।
हजुर।
अहिले
अहिले पनि त नेपाल सरकारले भत्ता दिएको छ होला कि हजुरलाई?
भत्ता त दिएको छ, दिएको छ, त्यही खाइयो छ।
दिएको छ। हजुर। अनि
यो भत्ताको ऊ थिएन तर पछि वृद्धलाई लगाइदियो, दियो, राम्रो गरेको छ त्यो भयो।
नेपाल सरकार त्यस्तो त्यस्तो
अहिले त्यति नभए वृद्धलाई कति हुन्थ्यो, बुहारीहरूले नि हेला गर्थ्यो, आफ्नै आइमाईले नि हेला गर्छ, गर्दै गर्दैन।
त्यो व्यवस्था। हजुर हजुर हजुर। अहिले चाहिँ यो व्यवस्थाले बुढाबुढीलाई राम्रो भइरहेछ।
ए राम्रो भएको छ, हजुर राम्रो भएको छ, राम्रै होस्, ठिकै छ।
ठिक छ।
अब
अनि अब अहिलेका कुराहरू पनि गरौँ। अहिलेको जो राजनीतिक अवस्था छ, पहिलाको पञ्चायती अवस्था थियो, के के छ तपाईँलाई कस्तो फरक के के लाग्छ? अहिलेको राजनीतिक अवस्था कस्तो लाग्छ?
नै अब अहिलेको पनि राम्रै थियो, अहिलेको पनि अब राम्रै छ, चलाएका छन्। अब पहराबाट बाटो थिएन, अहिले त्यो पहराबाट बाटो हाल्यो भने तिनलाई दोष पनि दिन भएन हगि।
हजुर हजुर हजुर।
यही पहरा पहराबाट हाल्यो भने त्यो पनि त सरकारले हालेको।
हाल्यो।
अब के गर्ने, यति खायो उति खायो भन्छन्, उनलाई पनि त जोही छोरछोरी पाल्नै पऱ्यो
हजुर। त्यस्तो त्यस्तो अवस्था छ नि त।
होइनन्? अब
भन्नाले अहिलेको शासन अवस्था अथवा तपाईँलाई स्थानीय पहिला जो स्थानीय जस्तो ठाउँमा काम गर्नुपर्दा जस्तो झाराहरू लाग्थ्यो होइन, त्यतिर झारा पनि गरिदिनु हो नि हजुरले?
झारा कति दुःख पाएर झारा गरियो।
कहाँ कहाँ गएर गर्नु हो? कस्तो त्यो झारा भन्ने कसरी जानुहुन्थ्यो?
अब यो पत्रकोटदेखिको बाटामा हामीले
खन्नु।
कोदालीले क्वाक लगाएका हौँ, बेल्चा पनि फालियो, गैँची पनि हानियो, उहीँ बासा बसियो।
हजुर सुरुमा। हजुर हजुर। यहाँबाट उहाँ जानुभयो।
त्यति गरेर अहिले ती गुडुडुडु गाडी हिँड्यो।
हजुर।
यिनी हामीले बनाएको बाटा हुन्, जनताले सुरुवातमा उसीले लाएको, जनताले लाएको क्वाक हो भनेपछि अब देखियो सबै दुःख पनि देखियो, सुख पनि देखियो।
सुरुवात तपाईँ जनताले।
स्कुल के रहेछ पानीको फोको।
के रहेछ जिन्दगी, के रहेछ जिन्दगी? पानीको फोक्का हो त्यस्तै लाग्छ हजुरलाई।
यस्तै छ। अब कति बाँचिएला
हजुर
भगवान्का लीलाले।
हजुर। हामीसँग कुरा गर्ने गर्नुभयो अथवा सुख दुःखका कुराकानी भए बुवा। अहिलेलाई छुट्यौँ। नमस्कार।
नमस्कार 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 पत्रकार।